नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। आईसीसी क्रिकेट विश्वकप लिग टूको त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियामाथि कीर्तिमानी जित हात पारेको छ। घरेलु मैदानमा पाएको 286 रनको लक्ष्य नेपालले 47.4 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो। नेपालले ओडिआईमा बनाएको यो 287 रन अहिलेसम्मकै ठुलो स्कोर हो। नेपाललाई जिताउन कुशल भुर्तेलले 115 रनको शतकीय पारी खेलेका थिए। साफ च्याम्पियनसिपको आगामी 14औं संस्करण भारतमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफ कार्य समितिको मङ्गलबार बसेको भर्चुअल बैठकले यो वर्ष साफ च्याम्पियनसिप भारतमा आयोजना गर्ने निर्णय गरेको हो। दक्षिण एसियाली फुटबलको पुरुषतर्फको सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता भारतमा हुने निश्चित भए पनि आयोजना स्थल र मिति भने पछि तय हुनेछ। आगामी मार्च 10 सम्ममा आयोजना स्थल र मिति तय हुनेछ। भारतमा साफ च्याम्पियनसिप आयोजना हुन लागेको यो चौथो पटक हो। यसअघि सन् 1999, 211 र 215मा साफ च्याम्पियनसिप भारतमा भएको थियो। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।